दर्शकबिन भूपेन्द्र भने अब बोल्न नसक्ने भएका छन्। दर्शकबिन उनलाई भने निकै नै कुटपिट गरेर उनको घाँटीमा भने समस्या आएको छ, उनको भोकल नली भने फुटेको छ। दर्शकबिन उनको बोली अब आउँदैन भनेर डाक्टरले भनिसकेका छन्। 2-3 महिनासम्म त हिँड्न पनि सक्दैनन् भनेर डाक्टरले भनिसकेका छन्। दर्शकबिन अब भने भुन्टीलाई निकै नै गाह्रो हुने भएको छ। यता भूपेन्द्रको उपचार गर्दा भने निकै पैसा खर्च भएको होला। त्यो देखेर भने भूपेन्द्रकी जेठी भाउजू भने निकै नै रिसाएकी छन्। दर्शकबिन यता भने भूपेन्द्रकी आमा र बहिनी भने त्यहाँ सहरको घरमा आएपछि भूपेन्द्रकी जेठी भाउजूले त्यहाँबाट निकालिदिएकी छन्। दर्शकबिन अब भने भुन्टीलाई कस्तो व्यवहार गर्लिन् त? तपाईहरू के चाहनुहुन्छ? भूपेन्द्र छिटै सन्चो भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन यता भने भूपेन्द्रका दाइले म आफ्नो भाइलाई जसरी पनि बचाउँछु, जे गर्न पनि तयार छु, जति पैसा लागे पनि म बेहोर्छु भनेर भने तापनि यता भने डाक्टरले अब सन्चो हुने कुनै विकल्प बताएका छैनन्। तर दर्शकबिन भूपेन्द्र निकै नै अब भूपेन्द्र छिटो नै सन्चो भएको हेर्न पाइयोस्। दर्शकबिन यता भने भूपेन्द्रकी जेठी भाउजूको घमण्ड अब सुकुमाया आएर नै तोड्नुपर्छ जस्तो लाग्छ। दर्शकबिन सुकुमायाले भने भुन्टीलाई हरेक आधारमा साथ दिएकी छन्, हरेक काममा साथ दिएकी छन्। अब भने यो काममा पनि सुकुमाया आएर भुन्टीलाई सहयोग गर्न पाए हुन्थ्यो भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो भिडियो कुन ठाउँदेखि गाउँदेखि हेर्दै हुनुहुन्छ, ठाउँको गाउँको नाम बताइदिनुहोला। दर्शकबिन अन्तिममा भने भूपेन्द्रलाई र भुन्टीलाई सहयोग गर्नका लागि सुकुमाया अवश्य आउनुपर्छ। सुकुमाया आएपछि भने भुन्टीकी जेठी भाउजूको घमण्ड पनि तोडिनेछ। दर्शकबिन।